नेदरल्याण्ड्स विरुद्ध आज पहिलो खेल खेल्दै नेपाल, कसले मार्ला बाजी? दर्शकबिन, आईसीसी टी20 विश्वकपमा नेपालले गरेको प्रतीक्षाको घडी समाप्त भएको छ। नेपालले अमेरिकाको डालासमा रहेको ग्रान्ड पेरी क्रिकेट मैदानमा नेदरल्याण्ड्ससँग टसका लागि मैदान उत्रिँदा 10 वर्षपछि दोस्रो पटक विश्वकपको यात्रा सुरु गर्नेछ। सन् 2014मा बंगलादेशमा भएको टी20 विश्वकपपछि नेपाली टोलीले दोस्रो पटक विश्वकप खेल्न लागेको हो। नेपाल र नेदरल्याण्ड्स बीचको खेल नेपाली समय अनुसार राति 9:15 बजे सुरु हुनेछ। विश्वकपका लागि तयारी गर्न भन्दै एक महिना अगाडि नै गएको नेपाली टोलीले अभ्यास राम्रो भएको प्रतिक्रिया दिएको छ। सोमबारको अभ्यासपछि नेपाली टिमका कप्तान रोहित पौडेल नेदरल्याण्ड्स विरुद्ध जित निकाल्दै विश्वकप यात्रा सुरु गर्नका लागि तयार रहेको बताएका छन्। ग्रान्ड पेरी रंगशालालाई त्रिवी क्रिकेट मैदानको जस्तै साज्ञा दिँदै खेलका लागि नेपाली समर्थकहरूको उपस्थिति हुने पनि विश्वास व्यक्त गरेका छन्। कप्तान पौडेलले समर्थकहरूलाई खुसी र गर्व गर्न लायक प्रदर्शन गर्ने बताएका छन्। अमेरिका आएपछि यहाँका समर्थकको ठूलो माया पाएका छौं। त्रिवी मैदानपछि यो मैदान हामीले बढी समर्थन पाउँछौं जस्तो लागेको छ। हाम्रो लागि यो अवसरसँगै जिम्मेवारी पनि हो। पौडेलले भनेका छन्, हामीमाथि उत्कृष्ट क्रिकेट खेलेर उहाँहरूलाई खुसी र गर्व गर्न लायक बनाउने जिम्मेवारी छ। टी20 विश्वकप खेल्ने नेपाली टिममा रोहित कुमार पौडेल कप्तान, आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलसन झा, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जीसी, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी रहेको जनाइएको छ।